मिल्यो है। अब जलवायु परिवर्तनको परिचय दिँदै नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले जोखिममा रहनुको कारण उल्लेख गर्नुहोस्, साथै नेपालले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न गरेका नीतिगत प्रयासहरू लेख्नुहोस् भनेर यस्तो खालको फर्मेटमा क्वेसन पनि सोध्ने चलन छ होइन। जलवायु परिवर्तन भनेको के हो भन्ने कुरा हामीलाई थाहा नै छ। जलवायु परिवर्तन भनेको चाहिँ तपाईँको समय हाम्रो विशेष गरी चारवटा कुरा भन्छ होइन, जस्तो वायुको हाम्रो दिशा अथवा चाहिँ वायुमा त्यहाँ हाम्रो तापक्रम, त्यसपछि त्यहाँनिर को वर्षा तथा वर्षाको स्वरूप होइन, र वायुको चाप होइन। त्यो तपाईँले तिनवटा कुरा ख्याल गर्न सक्नु, एउटा वायुको दिशा, अर्को वायुको चाप, अरू त्यहाँको तापक्रम र वर्षाको स्वरूप। यी तिनवटा कुरामा परिवर्तन, क्षणिक रूपमा परिवर्तन आयो भने त्यसलाई मौसम भन्छ। त्यो मौसमको औसत हावापानी, त्यो हावापानीको नि औसत जलवायु। यदि त्यो जलवायुको औसत अवस्थामा परिवर्तन आयो भने त्यसलाई जलवायु परिवर्तन भनेर भनिन्छ भनेर जोड्न सक्नुभयो। मैले त्यसैलाई जोडेर राखिदिएको छु। समय अन्तरालमा पृथ्वीको वायुमण्डल, तापक्रम, हावाको बहाव र वर्षामा हुने घटबडका कारण पृथ्वी वा यसको कुनै क्षेत्रमा औसत मौसममा हुने परिवर्तन हावापानी भनिन्छ भने करिब 30 वर्षसम्मको अवधिमा स्थान विशेषको औसत मौसम अर्थात् हावापानी आउने परिवर्तन नै जलवायु परिवर्तन हो होइन। तपाईँले त्यति कुरालाई बुझ्नुभयो भने हुन्छ। त्यो चारवटा कुरा भनेको एउटा वायुको दिशा, अर्को वायुको चाप होइन, अथवा वायुको बहाव भनेको वायुको दिशा भयो, वायुमण्डल भन्न खोज्दा यहाँ वायुमण्डल, वायुको चाप, तापक्रम, अर्को वर्षाको स्वरूप अथवा वर्षा। यी कुरामा यदि क्षणिक रूपमा परिवर्तन आयो त्यसलाई मौसम भनिन्छ। मौसमको औसत हावापानी, हावापानीको औसत जलवायु। यदि त्यो जलवायुको चाहिँ औसत अवस्थामा परिवर्तन आयो, हामीले साधारणतया 30 वर्ष लिइन्छ, 30 वर्षको चाहिँ हावापानीको औसत अवस्थामा परिवर्तन आयो भने त्यसलाई जलवायु परिवर्तन भनेर भनिन्छ। जलवायु परिवर्तन भयो। अब अर्को हिसाबले भने मानवीय क्रियाकलापको कारण पृथ्वीको हरित गृह ग्यासको उत्सर्जन बढ्न गई पृथ्वीको औसत तापक्रममा वृद्धि हुनु वा वातावरणीय अवस्थामा अस्वाभाविक परिवर्तन हुनु जलवायु परिवर्तन हो होइन। यो जोड्न सकिन्छ। अहिले हाम्रो वातावरण संरक्षण ऐन 2076 ले जलवायु परिवर्तनलाई यसरी डिफाइन गरेको छ भनेर राखिदिएको छु मैले। वातावरण प्रदूषण चाहिँ हाम्रो वातावरण संरक्षण ऐन 2076 के भन्छ भन्दा लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढाव अलावा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापले वायुमण्डलको बनोटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तन, यसले पनि त्यो चेन्जलाई नै गर्ने, हाम्रो पृथ्वीको जलवायुमा आउने परिवर्तन नै जलवायु परिवर्तन भनेर दिएको छ। अर्को यो पनि राखिदिएको छ जलवायु परिवर्तन सम्बन्धी चाहिँ संयुक्त राष्ट्र सङ्घीय अभिसन्धिको डेफिनेसन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव क्रियाकलापसँग सम्बन्धित भई विश्व वायुमण्डलीय संरचना परिवर्तन गर्ने तुलनात्मक समयावधिभित्र प्राकृतिक रूपमा परीक्षण भएको जलवायुलाई जनाउँछ भनेर जलवायु परिवर्तनको डेफिनेसन यसरी चाहिँ राखिदिएको छ। तपाईँले आफ्नो तरिकाले डेफिनेसन दिन पनि सक्नुभयो होइन। यो दुईवटा त आफ्नो तरिकाले दिन सक्नु भएन, यो त जे हो त्यही लेख्नु पर्यो। यी बाहेक चाहिँ आफ्नो तरिकाले डेफिनेसन दिन सकियो। अब नेपाल किन जोखिममा छ जलवायु परिवर्तनको हिसाबले भन्यो भने नेपाल जोखिममा किन छ भन्दा हाम्रो अर्थतन्त्र कृषिमा आधारित छ होइन। मैले यहाँ सुरुमा स्टार्टिङ गरेँ, नेपाल विश्वमा जलवायु परिवर्तनको जोखिमको हिसाबले विश्वमा चौथो स्थानमा रहेको छ। जलवायु परिवर्तनबाट नेपाल बढी जोखिममा हुनुका कारणलाई निम्न बुँदामा चाहिँ उल्लेख गर्न सकिन्छ भनेर राखिदिएको छु। जस्तो नेपालको अर्थतन्त्र कृषि, जलस्रोत, जैविक विविधतामा आधारित छ। यी क्षेत्रमा जलवायु परिवर्तन, जलवायुको प्रभाव सजिलै पर्छ होइन। बाढी, पहिरो, भुछे यसो यसो भयो भने यी क्षेत्रमा सजिलै असर पार्छ भन्ने छोडिदिएको छु। अर्को उच्च तापक्रमले गर्दा हिमाल क्षेत्रको हिउँ पग्लेर विविध प्रकोप निम्त्याउन सक्ने सम्भावना हामीसँग छ, किन हाम्रो भूबनोट जटिल छ होइन, त्यो कारणले जोड्न खोजेँ। हिमालमा रहेको हिउँ पग्लिन गई सौन्दर्यतामा ह्रास आउँछ, जसले गर्दा हाम्रो पर्यटन, हाम्रो अर्को आर्थिक विकासको एउटा चाहिँ सम्भावना बोकेको क्षेत्र पर्यटन। यदि जलवायु परिवर्तन भयो भने हाम्रो पर्यटनमा त्यसले क्षति पुर्याइदिन्छ, त्यही भएर पर्यटनलाई पनि तपाईँले जोड्न सक्नुहुन्छ, पर्यटनमा यसले असर पुर्याउँछ, त्यही भएर हामी बढी जोखिममा छौँ। अर्को जटिल भूबनावटको कारण बाढी, पहिरो, भुछे प्रभाव पनि एकदम उच्च, यसले एकदम क्षति ल्याउन सक्छ। अर्को जलवायु परिवर्तनको असरसँग जुझ्न हामीसँग चाहिँ ज्ञान सिप क्षमता पनि छैन, हामीले राम्रोसँग त्यो सम्बन्धित शिक्षा चेतना प्राप्त गरेकै छैनौँ, त्यो भएर पनि हुन्छ भनेर जोड्न सकिन्छ। अर्को मैले यहाँ चाहिँ हाइड्रो पावरमा असर पर्ने भनेर जोडिदिएको छु। जस्तो जलवायु परिवर्तनको कारण हाम्रो एउटा अर्को सम्भावना बोकेको क्षेत्र, देशको आर्थिक विकास सम्भावना बोकेको क्षेत्र हाइड्रो पावर हो होइन, जसले गर्दा यदि यहाँ जलवायु परिवर्तन भयो भने बेमौसमी बाढी आउने होइन, पहिरो आउने, त्यो कारणले गर्दा हाम्रो अथवा त्यहाँ पानीका मुहानहरू सुक्ने, यो कारणले गर्दा चाहिँ हाम्रो हाइड्रो पावरहरूमा अथवा चाहिँ जलविद्युत गृहहरूमा असर परिदिन सक्छ, जलविद्युत उत्पादनमा गिरावट आउन सक्छ, जसले गर्दा हाम्रो चाहिँ अर्थतन्त्रमा असर पर्न सक्छ, त्यही भएर हामी जोखिममा छौँ भनेर जोड्न सक्छौँ। नेपालका अधिकांश बस्तीहरू नदी किनार अथवा तराई क्षेत्रमा रहेको र उक्त क्षेत्रमा हिमताल अथवा तालहरू फुट्ने जस्ता खतरामा छन्, यसबाट जोखिममा पर्ने खतरामा छन् होइन, यसलाई पनि जोड्न सक्नुहुन्छ। नेपाल भारत, चीन जस्ता ठुला औद्योगिक राष्ट्रको बिचमा पनि छ, त्यसले गर्दा त्यहाँको प्रदूषणबाट पनि हामी जोखिममा रहने सम्भावना छ। यी कुराहरूलाई जोडेर राखेको।
पशुपति सर, त्यो
हजुर, के सोध्न खोज्नु भएको थियो?
उहाँ उतै बोल्नु भयो सर, सुरु।
ए ल ठिक छ है, यो त्यो सजिलो छ, त्यस्तो गाह्रो छैन। किन हामी जोखिममा छौँ भन्दा हाम्रो अर्थतन्त्र कृषिमा आधारित छ, हामीसँग शिक्षा चेतना छैन, हाम्रा बस्तीहरू चाहिँ तराईमा चाहिँ जनसङ्ख्या बढी छ 50.27। यदि माथि हिमताल फुट्यो अथवा चाहिँ माथिबाट चाहिँ तालहरू फुट्यो भने त्यसले गर्दा हाम्रो तराईका बस्तीहरू डुबाइदिने अथवा कटान हुने सम्भावना छ। त्यही भएर हामी जोखिममा छौँ। हाम्रो पर्यटन छ, पर्यटनको चाहिँ हाम्रो अर्थतन्त्रको एउटा आधार हो। यदि जलवायु परिवर्तन भने हाम्रा पर्यटनका चाहिँ हाम्रा ती रुटहरू चेन्ज हुन सक्छन्, हिमाली सौन्दर्यता हराउन सक्छ, त्यो भएर हामी जोखिममा छौँ। अर्को जलविद्युतमा असर परिदिन सक्छ, त्यही भएर हामी जोखिममा छौँ होइन। हामी दुईवटा ठुला औद्योगिक राष्ट्रको बिचमा पनि छौँ, त्यसले गर्दा हाम्रामा चाहिँ धुवाँ धुलो भरिने सम्भावना पनि छ, त्यही भएर पनि हामी जोखिममा छौँ होइन। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा असर पर्ने सम्भावना छ। यस्तै यस्तै कुरालाई जोडेर तपाईँले लेख्नुहोस्, सजिलै छ। अब हामीले परिवर्तन जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न चाहिँ के गरिरहेको छौँ? यस्तो यस्तो जोखिम छ, यी जोखिमलाई हामीले असर गर्न चाहिँ न्यूनीकरण गर्न के गरिरहेको छौँ भन्यो भने हामीले संविधानमा के बोलेका छौँ, योजनामा के बोलेका छौँ, बजेटमा के बोलेका छौँ, अथवा हामीसँग ऐन कानुन के छन् भनेर लेख्नु पऱ्यो। नीतिगत भनेर सोध्ने बित्तिकै तपाईँले चारवटा कुरालाई चाहिँ ख्याल गर्नुहोस् भन्छु म चाहिँ। नीतिगत भनेको हामी चाहिँ सरसर्ती नीतिका कुरा मात्रै जोड दिन्छौँ। नीति भनेको एउटा कुनै नीति, जलवायु परिवर्तन नीति 2076 के भनिएको छ भन्ने मात्रै जोड दिन्छ। अब त्यो नभनेर नीति भनेको त संविधान पनि मूल नीति हो, योजना 5 वर्षको नीति हो, बजेट 1 वर्षको नीति हो, अन्य हामीसँग भएका ऐन कानुन हाम्रो लागि चाहिँ ती पनि नीतिका मार्गदर्शन हुन् अथवा नीति हुन्, ती पनि भनेर जोड्न सक्नुहुन्छ। त्यही भएर सबै कुरालाई जोड्नुहोस् भन्छु म चाहिँ। कसैले चाहिँ स्पेसिफिक एउटा मात्रै बसेर टेकेर लेख्नुहुन्छ, त्योभन्दा सबैमा जोड्यो भने राम्रो हुन्छ। जस्तो संविधानमा कहाँ छ भन्दा धारा 30 मा हाम्रो स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा राखिएको छ। अब यदि वातावरण स्वच्छ बनाउने हो भने हाम्रो जलवायु परिवर्तन चाहिँ बाट पर्ने नकारात्मक असर आफै कम हुन्छ। यदि वातावरणलाई स्वच्छ बनाइदिने, हराभरा बनाइदिने अथवा वातावरणीय सौन्दर्यतालाई हामीले अक्षुण्ण राख्न सक्ने हो भने त्यसले चाहिँ हाम्रो जलवायु परिवर्तनको नेगेटिभ इफेक्ट अथवा नकारात्मक असर यसको कम गर्छ अथवा जलवायु परिवर्तन हुनै दिँदैन भनेर जोड्न पनि सकिन्छ। अर्को धारा 51 मा राज्यका 13 नीति अन्तर्गत प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन उपयोग सम्बन्धी नीति छ। यसले के भन्छ भन्दा वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने लगायतका विषय उल्लेख गरेको छ। अनि वन यदि हामीले सम्पदाको संरक्षण गर्न सक्यौँ भने यसले अन्ततः जलवायु परिवर्तनलाई रोक्छ भनेर जोड्न सकियो। संविधानले यसो भन्छ भनेर जोडेको। यी बाहेक तपाईँले अन्य कुराहरू पनि जोड्न सक्नुभयो छन्, थाहा छन् भने होइन, तर मेजर चाहिँ हो। यदि तपाईँले संविधानमा काहीँ कतै भेट्नुभयो भने धारा 51लाई चाहिँ ख्याल गर्नु, धारा 51लाई चाहिँ ठ्याक्क ख्याल गर्ने। धारा 51 चाहिँ जुनसुकै च्याप्टरमा लगेर हाल्न सकिन्छ। 13वटा नीति, संविधानको 13वटा नीति चाहिँ तपाईँले सरस्वती याद गर्नु भने राम्रो होला। योजनाले के भन्छ भन्दा जलवायु परिवर्तन शीर्षक छ, योजनाको विभिन्न शीर्षकहरू जस्तै जलवायु परिवर्तन शीर्षक छ। यसको सोचमा चाहिँ जलवायु उत्थानशील समाजको निर्माण गर्ने अथवा जलवायुबाट चाहिँ प्रभाव नपर्ने किसिमको समाजको निर्माण गर्ने भन्छ। जलवायु उत्थानशील समाजको निर्माण गर्ने होइन, जलवायुबाट यसले लाभ लिने, जलवायु परिवर्तनबाट लाभ लिन सक्ने अथवा यसबाट चाहिँ जोखिममा नपर्ने किसिमको समाजको निर्माण गर्ने यसले सोच राखेको छ। भने सबै प्रदेशमा वातावरण प्रदूषण परीक्षण प्रयोगशाला र 30 स्थानमा वायु गुणस्तर मापन केन्द्रको स्थापना गर्ने लक्ष्य अहिले योजनाले राखेको छ। यसलाई जोड्न सक्नुभयो। योजनाको अन्तिम वर्षमा वायु प्रदूषणको औसत 50 माइक्रोग्राम चाहिँ प्रति घनमिटरबाट 40 माइक्रो प्रति घनमिटर झार्ने लक्ष्य रहेको छ। अनि यसले गर्दा हाम्रो जलवायु परिवर्तन अन्ततः कम हुन्छ भनेर जोड्न सक्नुहुन्छ। अब तपाईँले यहाँ जलवायु परिवर्तनको योजनाको सोच, लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति लेख्न थाल्नु भने त्यो चाहिँ हामीले कतिवटा लेख्ने भन्ने कुरा हुन्छ। यसरी सरस्वती तान्नुभयो भने चाहिँ सजिलो, यसलाई वातावरण प्रदूषणमा पनि लगेर यही हाल्न सकियो होइन, अथवा तपाईँको चाहिँ अन्य वातावरण व्यवस्थापन भन्ने ठाउँमा पनि हाल्न सक्नुभयो, अथवा चाहिँ तपाईँको वातावरणीय ह्रासमा पनि लगेर हाल्न सक्नुभयो। वातावरण ह्रास कम गर्ने नेपालले के व्यवस्था गरेको छ भने यही कुरा लगेर हाल्न सकियो नि त, दुईवटा बुलेटलाई। अनि यसलाई जताततै हाल्ने गरी तपाईँले पोइन्ट तानेर राख्नुभयो भने सजिलो हुन्छ। अब बजेटमा के भन्छ भन्दा बजेटले चाहिँ समृद्धिको लागि वन कार्यक्रम भन्दो रहेछ अहिले, त्यसले गर्दा हाम्रो जलवायु परिवर्तनलाई असर कम गर्ने होला होइन, न्यूनीकरण गर्ने होला। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अब अहिले पनि हाम्रो छ होइन, यो 1 अर्ब 50 करोड अहिले रकम विनियोजन गरिएको छ भनेर जोड्न सक्नु राष्ट्रपति चुरे संरक्षण कार्यक्रम होइन। सहरी क्षेत्र वृक्षारोपणलाई प्रोत्साहन गरी हरित सहरको रूपमा विकास गर्ने भनेर अहिले बजेटले बोल्छ, त्यसलाई जोड्न सक्नु। प्रदेश तथा स्थानीय तहको सहकार्यमा जलवायु जन्य जोखिम न्यूनीकरण अनुकूलन कार्यक्रम सञ्चालन गर्ने भनेर अहिलेको बजेटले यसरी बोलेको छ। यसरी चाहिँ हामीले चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न खोजिएको छ नीतिगत रूपमा भनेर जोड्न सक्नु। अब हामीसँग कानुन के छन् भन्दा अहिले नयाँ राष्ट्रिय जलवायु परिवर्तन नीति तपाईँले 67 पढ्नु भएको थियो भने अब अहिले 76 भन्ने नयाँ आएको छ, कतै किताबमा 67 भनेर अझै पनि लेखा भेटिन सक्छ। अहिले 76 यसले के भन्छ भन्दा जलवायु उत्थानशील समाजको विकास गरी राष्ट्रको सामाजिक आर्थिक समृद्धिमा योगदान पुर्याउने लक्ष्य, यसको लक्ष्य यस्तो छ भनेर जोड्न सक्नु। वातावरण संरक्षण ऐन 2076 छ, नियमावली 77 छ, स्थानीय सरकार सञ्चालन 2074 छ, फोहोर मैला व्यवस्थापन ऐन 68 छ। यस्ता यस्ता किसिमका हामीसँग ऐन कानुनहरू छन्। हामीले अन्तर्राष्ट्रिय एउटा अभिसन्धिलाई पनि हस्ताक्षर गरेका छौँ, वासल महासन्धि, यसलाई जोड्न सक्नु। हानिकारक तथा जोखिमपूर्ण फोहोर मैलाको सीमा पार ढुवानी तथा तिनीहरूको निष्कासन नियन्त्रण सम्बन्धी वासल महासन्धि होइन, यसलाई पनि गरेका छौँ। पक्ष राष्ट्र हामी 1997 पक्ष राष्ट्र भनेका छौँ। यो यस्ता किसिमको हामीसँग नीति अथवा कानुनहरू छन् भनेर जोड्न सक्नुभयो। भने दिगो विकास लक्ष्यलाई हामीले आत्मसात गरेका छौँ, त्यसको 13औँ लक्ष्यमा जलवायु परिवर्तनमा तत्काल पहल भनेर उल्लेख गरेको छ। यो कुरालाई जोडेर लेख्नुभयो भने राम्रो होला। यसरी जे पनि तपाईँले संविधान, योजना, बजेटको कुरालाई ल्याएर सरस्वती हालिदिनु भयो भने राम्रो हुन्छ है। यो एउटा फर्मेटमा लेख्ने भयो। अब अन्तमा नेपाल जलवायु परिवर्तनबाट असर पर्ने के अरे परिवर्तनबाट पर्ने असरका दृष्टिकोणले अति नै जोखिममा रहेको छ भने यसबाट बच्नको लागि नेपालले विभिन्न नीतिगत, संस्थागत, कार्यक्रमगत प्रयासहरू गर्दै आएको छ। यद्यपि हामी गर्न सकेका छैनौँ, यसतर्फ हामी सबैको ध्यान जानु जरुरी छ भनेर तपाईँले जोड दिन सक्नु भएन। अथवा यसको उल्लेखित नीतिगत प्रयासहरूको व्यवहारिक कार्यान्वयन हामीले गर्न सक्यौँ, समयमै यसको कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो चाहिँ जलवायु परिवर्तनबाट नेपाली अर्थतन्त्रमा परेको असरलाई कम गर्ने अथवा नेपालमा परेको जोखिमलाई न्यूनीकरण गर्न सक्ने अपेक्षा गर्न सकिन्छ भनेर जोड्न सक्नुभयो। यसरी लगाएर लेख्न सकिन्छ। अब यो चाहिँ सर र बस्ता तथ्यमा लेख्नुपर्ने खालको क्वेसनमा नीतिगत प्रयास भनेर कहिलेकाहीँ संस्थागत प्रयास सोधिन सक्छ। संस्थागत भन्यो भने सङ्घमा के छ, मन्त्रालय के छ होइन, प्रदेशमा मन्त्रालय के छ, स्थानीय तहमा गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिहरू छन्, राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोगको कुराहरू होइन, अथवा चाहिँ तपाईँको अन्य कुराहरू जलवायु परिवर्तनसँग सम्बन्धित भएका चाहिँ हाम्रा विभागहरू होइन, त्यस्ता कुराहरूलाई जोड दिन सक्नुभयो। विद्यालय विश्वविद्यालयले पनि हामीलाई पठन पाठन गरिदिनु होला, जलवायु परिवर्तन भयो भने यो यो कारणले हुन्छ, यो यो कारणले न्यूनीकरण गर्न सकिन्छ भनेर सिकाइदिने होला होइन। विभिन्न किसिमका चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका होला, यस्तो कुरालाई जोडेर पनि संस्था कार्यक्रमगत रूपमा भने के कस्ता कार्यक्रमहरू छन् त्यो दुई चारवटा कार्यक्रमको नाम लगाएर लेख्नु पर्यो। जस्तो वन संरक्षण कार्यक्रम भन्ने आउला होइन, सामुदायिक वनको अवधारणा कुराहरू आउला, त्यस्ता कुराहरूलाई र वातावरण प्रदूषण नियन्त्रणका कार्यक्रमहरू होलान् होइन, त्यस्ता कुराहरूलाई ल्याएर जोड्न सक्नुभयो। अब यो अर्को सजिलो छ, ऊर्जा सङ्कट भनेको के हो होइन, ऊर्जा सङ्कटबाट पर्ने असर उल्लेख गर्दै ऊर्जा सङ्कट समस्या समाधानको उपायहरू लेख्नुहोस् भनेको छ। अब यसलाई तपाईँले ऊर्जा सङ्कटको एक लाइनको डेफिनेसन दिन सक्नुभयो, ऊर्जा सङ्कटबाट पर्ने असर यो यो हुन्छन् भनेर दिन सक्नुभयो, अनि त्यसपछि ऊर्जा सङ्कट समाधानका उपायहरू के के हुन्छन् भनेर दिन सक्नुभयो। त्यो ऊर्जा सङ्कट भनेको के हो भने ऊर्जाको माग र आपूर्ति बिच तालमेल नहुँदा उत्पन्न हुने चरम अभाव अथवा दुर्लभता, ऊर्जाको दुर्लभता नै ऊर्जा सङ्कट हो भनेर लेख्न सकियो होइन। अब यो ऊर्जाको न्यून